पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनाको बयान सकिएको छ। बयान सकिएसँगै कारागार बसेर मुद्दा लड्ने कि तारेख वा धरौटीमा छुटेर मुद्दा लड्ने भनेर थुनछेक बहस सुरु भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नेतेज राईको इजलासमा बयान सकिएसँगै थुनछेक बहस सुरु भएको हो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामप्रसाद खनाल, मीना गुरुङ, आरती गुरुङ र कृष्ण बहादुर गुरुङ मुद्दाका प्रतिवादीमा छन्। उनीहरूसँग बयान सकिएसँगै थुनछेक बहस सुरु भएको जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। थुनछेक बहसमा सरकारी वकिल र सहकारी पीडितका कानून व्यवसायीले अभियुक्तहरूलाई थुनामा राखेर मुद्दा अघि बढाउनुपर्ने बहस गर्नेछन् भने अभियुक्तहरूका तर्फबाट वकालत गर्ने कानून व्यवसायीहरूले धरौटी वा तारेखमा छाडेर मुद्दा अघि बढाउन जिकिर गर्ने सहकारी पीडितका कानून व्यवसायी अधिवक्ता युवराज पराजुलीले जानकारी दिए। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पुस 7 गते अदालतमा मुद्दा दायर गरेको थियो। यसअघि सूर्यदर्शन सहकारी ठगी आरोपमा 19 जना सहकारी सञ्चालक विरुद्ध 2080 असोज 19 गते नै मुद्दा दायर भएर अदालतमा विचाराधीन छ। उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले पुस 5 गते सम्पत्ति शुद्धिकरण र संगठित अपराधको पनि थप अभियोग दर्ता गरेको थियो। सहकारीका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्माली, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई विरुद्ध मुद्दा दर्ता गरिएको छ। पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भविश्वर अर्याल र आयुष्मा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्दर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध मुद्दा दर्ता भएको थियो। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका सहकारी सञ्चालक लगायत व्यक्ति विरुद्ध सुरुमा दर्ता गरिएको मूल अभियोग, थप अभियोग र रवि लामिछाने जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनी सहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूसँग 1 अर्ब 51 करोड बढी रकम बिगो माग गरिएको छ, जसमा रवि लामिछानेसँग सहकारी ठगी अभियोगमा 3 करोड 37 लाख 65 हजार र सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ बिगो असुल गर्न माग गरिएको छ।
अहिले हामीहरू सबै नेपालीहरू, हामी सरकारमा भएका पार्टीहरू, विपक्षमा भएका पार्टीहरू, अहिले सबै पत्रकार साथीहरू पनि हामीहरू एक दुईवटा एजेन्डा, एक दुईवटा मुद्दामा हामीहरू सबै लागेको छौँ। कतिपय महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ अलिकति हाम्रो ध्यान नपुगेको हो कि भन्ने मलाई मनमा लागिरहेको छ। विशेष गरेर म पूर्व अर्थ राज्य मन्त्रीको हैसियतले पनि आजको दिनमा रवि लामिछानेको मुद्दा धेरै महत्त्वपूर्ण कुरो होइन, अथवा यो सरकारले कायापलट गर्यो अथवा कुनै काम गरेन यो 100 दिनमा, यसको बारे पनि छलफल गर्न सकिन्छ। तर यसलाई हामीले अलिक बढी नै प्राथमिकता दिएको हो कि, किनभने 100 दिनमा यो सरकारले के पो त गर्छ भन्ने कुराहरू पनि आउँछ। तर विशेष गरेर अहिले हाम्रो अर्थतन्त्रमा हामीले समस्याहरू देखिरहेको छौँ। अहिले हाम्रो अर्थतन्त्रको कारणले धेरै नेपालीहरूले यसको समस्या पनि आएको छ। र अर्को भनेको अब नेपालमा केही घटनाहरू हुन्छ, त्यो घटनाको केही दिनपछि हामी सबैले त्यो कुराहरू बिर्सेर पनि गइरहेको छौँ। अहिले बाढी पहिरोले विशेष गरेर यो काभ्रे र ललितपुर जिल्लामा अत्यन्तै ठुलो क्षति ल्याएको छ। र त्यसको बारे पनि विपक्षी दलका साथीहरूले पनि, हामी सरकारमा भएका साथीहरूले पनि, मिडियाका साथीहरूले पनि यो कुराहरू पनि अहिले हामीले बिर्सिँदै गएका छौँ। त्यसैले यो अहिले चर्चामा आएको दुई चारवटा कुरा म राखेर अहिले कुरा नउठेको केही कुराहरू अथवा मिडियामा चर्चा नभएको केही कुराहरू पनि म राख्न चाहन्छु। सबैभन्दा पहिला त मैले कुरा नबुझेको, अहिले एकजना व्यक्तिको अनुसन्धान भएको छ सहकारीको ठगी केसमा, उहाँलाई कोहीले दोषी बनाइसकेको छैन। तर संसदमा नेपाली काङ्ग्रेस सरकार बाहिर हुँदाखेरि त्यति बेला माओवादी पनि अनि राष्ट्र स्वतन्त्र पार्टी पनि सरकारमा थिए। त्यही बेला हाम्रो मागमा एउटा समिति बन्यो संसदमा, सबै पार्टीका त्यहाँ साथीहरू थिए, त्यसले रिपोर्ट दियो। त्यो रिपोर्टमा सर्वसम्मति रूपमा माओवादीका पनि स्वतन्त्र पार्टीका पनि साथीहरूले सिग्नेचर गरे र त्यो एउटा प्रक्रिया अनुरूप अगाडि बढ्यो। बढेर तपाईँको गृह मन्त्रालय हुँदै सीआईबीमा गयो, छानबिन भयो। छानबिन सकाइसकेपछि त्यो प्रक्रियालाई अदालतमा पठाएको छ। त्यसमा विरोध गर्नुपर्ने कारण मैले देखेँ कि छानबिनै गर्नु हुँदैन थियो, अथवा संसदीय त्यो छानबिन समितिले छानबिन गर्दाखेरि त्यहाँ लेखेको कुरामा कोहीको केही आपत्ति थियो भने आपत्ति तिनै लिखित रूपमा जनाउनु पर्ने थियो अथवा मौखिक रूपमा जनाउनु पर्ने थियो, त्यो जनाएन। तर अहिले यो प्रक्रिया सुरु भइसकेपछि सबै पार्टी र साथसाथै माओवादी पार्टीले पनि कुनै एउटा व्यक्ति बचाउनको निम्ति अरू सबै महत्त्वपूर्ण मुद्दाहरू बिर्सेर अगाडि बढ्ने हो कि होइन। योभन्दा पहिला पनि यो यस्तै किसिमको सहकारीको ठगी केसमै एउटा सांसदलाई पनि पक्राउ पुर्जी जारी भएको थियो 5 महिना अगाडि। त्यति बेला 5 महिना अगाडि त्यो पक्राउ पुर्जी जारी हुँदाखेरि हामीले नै विपक्ष दलमा हुँदाखेरि चर्की चर्की कुरा उठायौँ, किन रापपका सांसद गीता बस्नेतलाई मात्र कारवाही हो अथवा प्रक्रिया उहाँको मात्र किन अगाडि बढ्यो, किन रवि लामिछाने लगायत अरू नेताहरूको प्रक्रिया अगाडि किन बढेन भन्दाखेरि अनुसन्धान हुँदैछ, सबैजनाको एकैचोटि हुन सक्दैन। गीता बस्नेतको फाइल अगाडि पहिल्यै बढेको थियो, त्यसैले हामीले यो पक्राउ पुर्जी जारी गरेर अदालतमा यो मुद्दा अगाडि बढाएको छौँ भन्ने किसिमको जवाब सरकारले दियो। अहिले पनि रवि लामिछानेको मुद्दा अहिले अगाडि बढेको छ। अहिले संसदीय समितिको ले हाम्रै पार्टीका नेता धनराज गुरुङ तथा लेखा समितिका संयोजक ऋषिजीलाई को नाम पनि मुछेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ र हामी नेपाली काङ्ग्रेस स्पष्ट छौँ र स्वयं हाम्रो उपाध्यक्ष धनराज गुरुङले पनि भनिसक्नु भएको छ, म माथि अनुसन्धान चलाउनुहोस् भनेर हामीहरू चलाइसके, हामीले त्यो कुरा स्पष्ट गरिसकेको छौँ। तर हामीलाई के बुझ्नु जरुरी छ भने दुईटा कुरा, कुनै व्यक्तिलाई भ्रष्टाचारको मुद्दामा अथवा अरू कुनै मुद्दामा कारवाही गर्नको निम्ति पार्टीगत भागबण्डा हुँदैन।